नेकपा एमालेको जारी 11औं महाधिवेशनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। अधिवेशनमा अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानल नै बनाएर प्रतिस्पर्धामा उत्रने भएका छन्। यसका लागि अहिले दुवै पक्षीय उम्मेद्वार टुङ्गो लगाउने अन्तिम तयारीमा जुटेका छन्। संस्थापन समूहबाट उपाध्यक्षमा रामबहादुर थापा, विष्णु पौडेल, गुरु बराल, पृथ्वी सुब्बा गुरुङ र पद्मा अर्याल उम्मेद्वार हुने सम्भावना रहेको छ। त्यस्तै महासचिवमा शङ्कर पोखरेल, उपमहासचिवमा प्रदीप कुमार गेवाली, विष्णु रिमाल र भानुभक्त ढकालले उम्मेदवारी दिने सम्भावना छ। सचिवहरूमा लेखराज भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा, शेरधन राई, माधव ढुङ्गेल, महेश बस्नेत, विशाल भट्टराई, यमलाल कणेल उम्मेद्वार हुने सम्भावना रहेको छ। संस्थापन इतरबाट अध्यक्षमा ईश्वर पोखरेल उम्मेद्वार हुनेछन् भने उपाध्यक्षमा गोकर्ण विष्ट, परशु मेगी गुरुङ, बिन्दा पाण्डे, अरुण नेपालले प्रतिस्पर्धा गर्नेछन्। उपाध्यक्षमा एकजनाको नाम टुङ्गो लगाउन बाँकी छ। महासचिवमा सुरेन्द्र पाण्डे, उपमहासचिवमा योगेश भट्टराई उम्मेद्वार बन्नेछन्। सचिवमा रचना खड्का, कर्ण थापा, गोकुल बास्कोटा, विनोद ढकाल, कृष्ण गोपाल श्रेष्ठ, ठाकुर गैरे, इन्द्रलाल सापकोटा उठ्ने भएका छन्। दिउँसो 1:30 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ। बेलुका 6 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ। निर्वाचन कार्यतालिका अनुसार पुस 1 गते 11 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। एमाले यसपटक पनि विद्युतीय भोटिङ मेसिनबाट मतदान गर्ने भएको छ। महाधिवेशनमा 2262 प्रतिनिधि सहभागी छन्।